भित्र जाउँ न, हाइवेमा।
एकदमै रमाइलो लागिरहेछ। बाँकी सबै दाइले आएर भन्नुहुन्छ है।
ल ए
सोबिता गौतम, रबि लामिछानेलाई यति बेला हामीले फ्रेममा देख्न सक्छौँ।
वासीले रोपेको यो बिउ, यो निलो क्रान्ति अब फैलिँदैछ। मैले भनेको थिएँ कि रासोपा देशको पहिलो पार्टी नबनेसम्म विश्राम लिन्न भनेको थिएँ। पहिलो पार्टी बनिसकेपछि त झन् कसरी विश्राम लिनु?
लड्नु होला, लड्नु होला, लड्नु होला।
यता यता गाडी, यता
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यहाँ चितवन आइपुग्दा
आज नोमिनेसन गर्ने दिन थियो, आज नै अदालतमा हाजिर हुनेदेखि लिएर धरौटी जम्मा गर्ने आजै दिन पर्यो, हैन? यदि यो चिज व्यक्ति स्वयं नै उपस्थित हुनुपर्ने किसिमको व्यवस्था भइदिएका भए त आज सम्भवतः उम्मेदवारी गर्न सम्भव पनि नहुन सक्थ्यो, वा उम्मेदवारी दर्ता गर्दै गर्दा अदालतमा हाजिर हुन नमिल्नेको अवस्था पनि हुन सक्थ्यो, त्यता पनि कानुनको अवहेलना हुन सक्थ्यो, यता उम्मेदवार हुने प्रक्रियामा पनि खलल पुग्न सक्थ्यो। त्यस कारणले कतिपय चिजहरू अहिले हामीले प्रतिशोध भनेर स्थापित गर्न खोजेको भाषा के हो त भन्दा एउटा मान्छेले आफूले गरेको कानुनन बमोजिमका दण्ड सजाय होला, कानुनले के निर्क्योल गर्छ त्यो अलग पाटो हो, तर जुन व्यक्ति केन्द्रित र एउटा व्यक्तिलाई जुन दुःख दिने प्रक्रिया भएको छ, यसले आज जुन उत्साहजनक उपस्थिति हामीले दिउँसोदेखि गरेका थियौँ, जुन तपाईँहरू 3 नम्बरको उम्मेदवारी दर्ताको क्रममा पनि देख्नुभयो, त्यही उम्मेदवारी र त्यही हामी जनसागरसहित 2 नम्बरमा हाम्रो पार्टीका सभापति रबि लामिछानेको पनि उम्मेदवारी दर्ता गर्न चाहन्थ्यौँ, तर हाम्रो भलै कि त्यो किसिमको उम्मेदवारी थियो, तर साथीहरूलाई मुख्य मान्छे नहुँदाखेरि अलिकति खल्लो महसुस भएको छ। त्यो खल्लोपन अब हामीले कहिलेसम्म भोग्नुपर्ने हो, त्यो चिजलाई हामी धैर्यता साथ प्रतीक्षा गरिरहेकै छौँ।
जस्तो तपाईँले सुरुवातमै भन्नुभयो आज चाहिँ उम्मेदवारी दर्ता गराउँदै हो कि विजय जुलुस मनाउँदै हो, हामीलाई त ठम्माउनै गाह्रो पर्यो भन्नुभयो। चितवनमा अरू कोही प्रतिस्पर्धी छैनन् भन्न खोज्नु भएको हो तपाईँले?
किन उम्मेदवारी दर्ता गरेका चाहे दलगत हिसाबले वा स्वतन्त्र जसले जसले गर्नुभएको छ, मलाई सबैजनाको कसले गर्नुभयो भन्ने मलाई अहिलेसम्म मैले सबै प्रश्न बुझ्न भ्याएको छैन। तर हरेक उम्मेदवार हरेकको प्रतिस्पर्धी हो। हरेक उम्मेदवार जसले आज दर्ता गर्नुभयो, 2 नम्बरमा जसले गर्नुभयो, 1 नम्बरमा वा 3 नम्बरमा जसले दलगत हिसाबले गर्नुभयो वा स्वतन्त्र हिसाबले व्यक्ति मात्रै उम्मेदवार रहेर गर्नुभयो, उहाँहरू सबै एक आपसमा प्रतिस्पर्धी हो। त्यस कारणले प्रतिस्पर्धी छैन भन्न खोजेको होइन, तर हामीले यो अहिले फागुन 21 मा हुँदै गइरहेको निर्वाचनमा यो हामीप्रतिको उत्साह र यो देशैभरिको जनलहरका कारणले र हाम्रो आज उम्मेदवारी दर्ता गर्ने क्रममा समर्थनमा आएका साथीहरूको उत्साह र त्यो सङ्ख्याका कारणले पनि मैले त्यो भनेको।
जस्तो अब चितवनको दुईवटा क्षेत्र त तपाईँहरूले यहाँभन्दा पहिला पनि विजय हासिल गरिसक्नु भएको थियो। अब चाहिँ अहिले चितवनमा एक खालको हल्ला के छ भन्दा दुईवटा क्षेत्र त जित्ला रासोपाले, 3 नम्बर क्षेत्र त्यो पनि रेणु दाहालसँग त गाह्रै पर्छ भन्ने छ।
त्यो मैले अहिले पहिलोचोटि तपाईँको मुखबाट सुने। अब त्यस कारणले यो विषयमा मैले पहिलोचोटि सुनेको विषयमा मैले विचार बनाउनै पाएको छैन। तथापि हामीले 1 2 3 तिनटै क्षेत्रमा मलाई लाग्छ दुईटा क्षेत्रमा त अघिल्लोचोटिका भन्दा अझ धेरै मतान्तर र अझ धेरै मतले जित्छौँ र 3 नम्बरमा पनि मलाई लाग्छ हामीले जित्दै गर्दाखेरि मतान्तर राम्रै मतान्तर हुन्छ भन्ने हामीलाई विश्वास छ।
जितकै हुन्छ कि
जितकै मतान्तर हुन्छ? त्यो सङ्ख्या तपाईँ सुन्न।
त्यसको आधारहरू के हो? जस्तो रेणु दाहालले विकास गरेको छु भन्नुभएको छ, हरेक हिसाबको कुरा भइरहेछ, त्यसको आधार के देख्नुहुन्छ?
जितको आधार भनेको जनता हो नि, होइन? जनताद्वारा अनुमोदित हुने हो, जनलहर हो, हामीले प्राप्त गर्न सक्ने मतको आँकडा हो, जुन हामी विश्वस्त रूपमा हामी त्यो तथ्याङ्कसहित हामी विश्वस्त छौँ। विकास गर्नु नगर्नु अथवा व्यक्तिगत रूपमा उहाँका कुरा आफ्नो ठाउँमा रहे, हामीले उहाँलाई कुनै किसिमको अर्को उम्मेदवारप्रति म लक्षित टिप्पणी पनि गर्न चाहन्न, होइन? तर हामीले जित्ने आधार भनेको जनताको मत, हामी जनताको मतबाट अनुमोदित हुनका लागि र आज विश्वासको आधार तपाईँको आँखा पनि हो नि त। आज तपाईँको आँखाले जे देख्यो त्यो पनि त विश्वासको आधार हो नि। तपाईँका क्यामेरामा कैद भएको दृश्य पनि विश्वासको आधार हो नि। त्यही नै हो विश्वासको आधार।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य यति बेला हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको चितवनमा मनोनयन दर्ता भयो, देशैभरि दर्ता भयो, के पाउनु भएको छ माहौल यहाँको चितवनको?
आज म मनोनयन दर्ताको क्रममा हाम्रो साथीहरू, हाम्रो पार्टीसित आस्था र विचार राख्ने र समर्थन गर्ने साथीहरूको उपस्थिति देख्दा म एकचोटि सोच्न बाध्य भएँ, हामी मनोनयन दर्ता गर्दैछौँ कि विजय जुलुस मनाउँदैछौँ भनेर। त्यस कारणले अहिले उत्साहजनक छ र मैले विशेष गरेर निर्वाचन यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। यसमा हामीले आफ्ना बाचा, आफ्ना नीति, आफ्ना आगामी कार्यहरू प्रस्तुत गरेर जनता समक्ष परीक्षा दिने क्रम हो र यो परीक्षा दिने क्रममा कहीँ कतै परीक्षार्थीहरूले वा परीक्षार्थीका समर्थकहरूले पनि अनर्गल कुराहरू गरेको सुन्न बुझ्न पाइएको छ। यसलाई, यो सुन्दरतालाई र समाजको एउटा सहिष्णुतालाई नखलबलाउन पनि मैले आजकै
कस्तो कुराहरू?
होइन, हामी व्यक्तिवादी टिप्पणीहरू वा व्यक्तिलाई लक्षित अथवा अन्य कुराहरू निर्वाचनको लागि त्यो सौन्दर्यताको चाहिँ शुभ चिज होइन। जस्तो हामीले आफ्ना नीति, आफूले गरेका कामहरू र हामीले हाम्रा समर्थक शुभेच्छुक साथीहरूलाई पनि स्पष्ट रूपमा के भनेका छौँ भने आफ्नो पार्टी र आफ्ना पार्टीसित मिल्ने विचारका लागि तपाईँहरूले प्रस्फुटन गर्ने, व्यक्त गर्ने कुरा अलग रह्यो, तर कुनै व्यक्ति, समुदाय, वर्गलाई लक्षित किसिमका अभिव्यक्तिहरू नकारात्मक रूपमा टिप्पणी नगर्नुहोला भनेर हामीले निर्देशन र खबरदारी र अनुरोध पनि गरेका छौँ। यस्तै कुराहरू अब यसलाई मैले किन स्पष्टसित यी कुराहरू मैले भनिनँ भने कसैलाई सच्चिने पनि मौका दिनुपर्छ, त्यो सच्चिने मौका मिलोस् भनेर मैले स्पष्टसित गरिनँ। तर त्यो चिज नहोस्, देशैभरि सौहार्दपूर्ण तरिकाले निर्वाचन सम्पन्न होस् भन्ने
के चितवनमा तपाईँहरूलाई सुरक्षा थ्रेट भन्न खोज्नु भयो कि ठ्याक्क अझै क्लियर भनिदिनु न।
छैन। त्यस्तो सुरक्षा थ्रेटका विषय चितवनमा होइन, तर कस्तो भने निर्वाचनमा प्रोभोक हुन थाल्यो अथवा व्यक्ति केन्द्रित, व्यक्तिका निजी जीवनसित केन्द्रित लक्षित कुराहरू अभिव्यक्त गर्दाखेरि त्यसले समाजमा त्यति राम्रो सन्देश दिँदैन र टिप्पणीकर्तालाई पनि तपाईँको गरिमा, तपाईँकै बोलीमा भन्न चाहन्छु मैले, आफ्नो बोलीको गरिमा कायम राख्नुभयो भने यसको सुन्दरता र हामी फागुन 21 मा अनुमोदित हुनका लागि आफ्नो आफ्नो तर्फबाट सबैजना प्रयासरत छौँ र मैले आज नोमिनेसन गर्नुभएका सबैलाई शुभकामना दिन चाहन्छु।
प्रोभोक हुन थाल्यो। जस्तो तपाईँहरूको सभापति, केन्द्रीय सभापतिले चाहिँ वारिसनामा मार्फत यति बेला उम्मेदवारी दर्ता गराउनु पर्यो, एउटा यो तपाईँहरूको लागि विडम्बनापूर्ण कुरा भयो। यो घटनालाई कसरी हेर्नु भएको छ? यस्ता वारिसनामा अथवा यस्तो तपाईँको हाजिरी गर्न जाँदाखेरि तपाईँहरूको निर्वाचनमा अथवा प्रचारमा कस्ता खालका के भन्छ त्यसलाई अब असरहरू पर्ला?
होइन, यस्तो थियो, अब कानुनी रूपमा उहाँ अहिले एउटा कानुनी लडाइँमा हुनुहुन्छ, यसको निर्क्योल कानुनले गर्ला। तथापि कहिलेकाहीँ कस्तो हुन्छ भने कानुन हुँदै गर्दा पनि अव्यवहारिक भइरहेको कानुनका पक्षहरू।